नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आखत हेर्ने सजिलो तरिका आज म हजुरहरूलाई बताउँदैछु। धेरैले सोधिरहनु भएको थियो, गुरु यो आखत हेर्ने अत्याधिक सजिलो विधि तरिका बताइदिनुहोस् न भनेर। मान्छेहरू समस्या परेर तपाईँको साथमा हेराउन आउनुहुन्छ, त्यस्तो व्यवस्थामा तपाईँले आखत हेरेर कुलको दोष हो कि पितृको दोष हो कि भूतप्रेतको दोष हो कि ग्रहको दोष हो कि त्यो दोष पत्ता लगाइदिएर त्यसको चाहिँ उपाय गर्न भन्नुभयो भने पक्कै पनि त्यो व्यक्ति त्यो समस्या त्यो पीडाबाट मुक्त हुन्छ। त्यसैले यो समाज कल्याणका निमित्त यो भिडियो हजुरहरूले हरेक मान्छेलाई हजुरहरूले सेयर गरिदिनु होला, किनकि यो जानियो भने तपाईँ हामी जसले पनि जानियो भने धेरै टाढा पुग्नु परेन नि त। हेर, बिरामी हुने बित्तिकै एकचोटि आखत कोरेर हेरेपछि यसो हिसाब गरेपछि त के दोष रहेछ भन्ने कुरा जानिहालिन्छ। अनि बरु दोष देखिएपछि राम्रो गुरुसँग अथवा त्योसँग जानेको व्यक्तिसँग त्यो दोष कसरी शान्ति गर्ने भनेर तपाईँले सोध्नुभयो भने अथवा त्यता दोष शान्ति गर्नको लागि राम्रो मान्छेसँग जान सकियो हैन। त्यसैले आखत हेर्न चाहिँ सबैले जानेको राम्रो हुन्छ। हुन त यहाँ मलाई कतिपयले गाली गर्नुहुन्छ, यस्तो कुरा पनि सामाजिक सञ्जालमा आएर बताउने हो भनेर। त्यस्तो होइन। यो संसारमा एउटा मात्रै चिज छ, त्यो हो शिक्षा। जो जति अरूलाई बाँड्यो त्यति आफ्नो वृद्धि हुन्छ। अरू सबै चिज अरूलाई दिने बित्तिकै घट्दछन्, तर शिक्षा यस्तो चिज हो जो जति बाँड्यो जति बाँड्यो बाँड्न सक्यो नि त्यति बढ्दछ। त्यसैले तपाईँले पनि हरेकलाई बाँड्नु, सेयर गरिदिनुहोस्, त्यसले तपाईँको पनि वृद्धि हुनेछ। अब म धेरै कुरा नगरिकन आखत हेर्ने सजिलो तरिका बताउँदैछु। यदि हजुरहरू अब यो विधि गर्न जान्नु भएन अथवा केही भयो भने मलाई काठमाडौँ आएको बेलामा भेटेर लाभ लिन सक्नुहुनेछ। र जस्तै आखत हेर्दाखेरि विभिन्न किसिमका दोषहरू देखिएका छन्, त्यो दोष शान्ति कसरी गर्ने होला अथवा गुरुकोमा गएर गर्न पाए हुन्थ्यो भन्ने भएको अवस्थामा 9821502108 यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले ती दोषहरू शान्ति गराउन सक्नुहुनेछ। अथवा फेसबुकमा हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। एकलव्य आचार्य मेरो आइडी रहेको छ। अब भने जाउँ आखत हेर्ने सजिलो तरिका। कुनै पनि बिरामी तपाईँसँग कुनै पनि समयमा लौ न समस्या पर्यो भनेर आउन सक्छ, बिहानै आउन सक्छ, राति आउन सक्छ, दिउँसो आउन सक्छ। राति 1 बजे फोन गरेर लौ न यहाँ घरमा छटपट्टि भयो, के भयो के भयो, लौ न हेरिदिनु पर्यो भन्ला हैन। अहिले त सामाजिक सञ्जालको दुनियाँ छ, मान्छे अमेरिका छ, फोन गरेर गुरु लौ न यहाँ समस्या भन्छ। आखत हेर्ने भनेको त्यो जहाँबाट पनि हेर्न सकिन्छ, तर केही दक्षिणाहरू टक्र्याएर मात्रै आखत हेरेको राम्रो, किनकि हाम्रो शास्त्रले बिना दक्षिणा गरिएका काम अथवा बिना श्रद्धा, श्रद्धा छैन, मना श्रद्धा छैन, दक्षिणा मात्र टक्र्याएर हुँदैन। श्रद्धा र श्रद्धाका साथ दक्षिणा टक्राएर आखत हेरियो भने त्यो 100% फरक पर्दैन। र यो विधि तपाईँले राम्रोसँग जानेर गर्नुभयो भने तपाईँले संसारको कुनै पनि कुनामा गएर तपाईँहरूले फेल खानु पर्दैन। म त्यो विधि तपाईँहरूलाई बताउँदैछु। अब आखत हेर्नका लागि सबभन्दा मेन कुरा तपाईँले कसरी चाहिँ आखत हेर्ने त यो महत्त्वपूर्ण कुरा छ। अब आखत हेर्दाखेरि तपाईँले के कस्ता कुराहरू ख्याल गर्ने हैन, यहाँ यी कुराहरू छन्। आखत हेर्नको लागि तपाईँले जान्नुपर्ने कुराहरू सबैभन्दा पहिला आज त्यो व्यक्ति बिरामी आएको दिन त्यो समयमा कुन तिथि चलिराखेको छ। कहिलेकाहीँ एउटै तिथि चल्दैन, कहिलेकाहीँ हामीहरू एकादशी तिथि भनिराखेका हुन्छौँ, दिउँसो द्वादशी लगाइसकेका हुन्छ, द्वितीय भनिराखेका हुन्छौँ, दिउँसो तृतीय लगाइसकेको हुन्छ, कहिलेकाहीँ तृतीय विलुप्त भएर चतुर्थी लगाइसकेको हुन्छ, त्यस्तो अवस्था हुन्छ। त्यसैले तपाईँलाई सामान्य पञ्चाङ्गको ज्ञान हुनु पर्यो। आजको तिथि के छ, आजको नक्षत्र के छ, अनि त्यो व्यक्ति आउँदाखेरि कुन लग्न चलिराखेको छ। 24 घण्टामा 12वटा लग्नहरू हुन्छन्। एउटा सूर्योदय भएदेखि अर्को सूर्योदय नहुँदासम्मको समयलाई एक दिन भनिन्छ ज्योतिषशास्त्र अनुसार। त्यो समयभित्रको लग्न कुन लग्न छ, अनि गएर 24 घण्टामा दिन र रात गरेर 8 प्रहर हुन्छन्, दिनमा 4 प्रहर, रात्रिमा 4 प्रहर। त्यो 8 प्रहर मध्ये त्यो व्यक्ति आउँदाखेरि कुन प्रहर चलेको छ र कुन बार चलेको छ, बार त सबैले जान्नुहुन्छ। यी सबै कुरा जानिसके पछाडि बिरामी आउने बित्तिकै तपाईँले एउटा कागजमा लेख्नुहोस्, तिथि, नक्षत्र, लग्न, प्रहर, बार, यी सबै कुरालाई लेखिसके पछाडि ती सबै कुराको अब अङ्कमा त्यसलाई लेख्नुहोस्। जस्तै आज के तिथि चलेको छ, आज त्रयोदशी तिथि चलेको छ भने 13 अङ्क लेख्नुहोस् हैन। आज कृतिका नक्षत्र चलेको छ, अश्विनी, भरणी, रोहिणी, कृतिका, 4 लेख्नुहोस् कृतिका नक्षत्रको हैन। लग्न के चलेको छ? लग्न अब 2 घण्टाको एउटा लग्न हुन्छ। अब लग्नको पहिलो उसमा चाहिँ अब जे अङ्क छ त्यही अनुसार आजभोलि अब ज्योतिषका सफ्टवेयरहरूबाट पनि ट्याक्क हान्ने बित्तिकै तात्कालिक देखाइदिन्छ। जस्तै 12 अङ्क लेखेको छ भने त्यो 12औं लग्न भयो हैन, त्यो 12 भनेर ट्याक्क लेख्नुहोस् हैन। त्यस्तै गरेर प्रहर कुन चलेको छ, प्रहरको अङ्क लेख्नुहोस्। पहिलो प्रहर भने 1 लेख्नुहोस्, दोस्रो प्रहर भने 2 लेख्नुहोस् हैन। त्यसरी चाहिँ प्रहर लेख्नुहोस्। अनि गएर बार कुन चलेको छ, अब आइतबार भने 1, बिहिबार हो भने चाहिँ तपाईँले चाहिँ त्यहाँनिर चाहिँ 5 लेख्नु सक्नुभयो, शनिबार हो भने 7। यी सम्पूर्ण तिथि, बार, नक्षत्र, लग्न, प्रहर, यी 5 कुरालाई तपाईँले जोड्नुहोस्। जोड गरिसके पछाडि त्यसको जति भागफल आउँछ, त्यसको चाहिँ जोडेको हिसाब आउँछ, त्यसलाई 8ले भाग गर्नुहोस्। जोडेको जो भाग जोडेको जुन जोडफल आउँछ त्यसलाई 8ले भाग गर्नुहोस्। 8ले भाग गरिसके पछाडि यदि त्यहाँनिर 8ले भाग गरिसके पछाडि यदि 3 अथवा 7 शेष आयो भने, ख्याल गर्नुहोस् है, 8ले भाग गर्दाखेरि 3 अथवा 7 शेष आयो भने त्यहाँनिर देवताको बाधा छ, यानि कि भाकल गरेको छ। भाकलले गर्दाखेरिमा कुनै ठाउँमा चाहिँ भाकल गरेको छ, त्यसले देवदोष देखायो, भाकल बुझाउनु पर्यो, भाकलले गर्दाखेरि उसलाई दुःख दिएको छ भनेर हामीले जान्न सकियो। 3 अथवा 7 शेष आयो भने देवबाधा, भाकल भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरेर 2 अथवा 8 शेष आयो भने पितृबाधा, त्यहाँनिर पितृले दुःख दिएका छन्, पितृदोष छ, पितृले केही मागिराखेका छन् भन्ने सङ्केत गर्दछ। उसलाई पितृदोष छ, पितृले बाधा पुर्याइराखेका छन् भनेर तपाईँ हामीले भन्नु पर्यो, त्यो कुरा उसलाई बताउनु पर्यो। अब अर्को चाहिँ 4 अथवा 6 शेष आयो, 4 अथवा 6 शेष आयो भने भूत प्रेतको बाधा छ। कुनै ठाउँमा जाँदाखेरि भूत प्रेतले छल्न सक्यो अथवा भनौँ लागो लायो अथवा वायु लायो भन्छौँ नि, त्यही लागो लायो वायु लायो भने पनि त्यस्तो हुन्छ। 4 अथवा 6 शेष आयो भने भूत प्रेतको बाधा। अब 1 अथवा 5 शेष आयो, 1 अथवा 5 शेष आयो भने चाहिँ ग्रह बाधा, ग्रह बिग्रिएर अत्याधिक त्यसले चाहिँ पीडा दिएको छ भनेर जान्नु पर्यो। 1 अथवा 5 शेष आयो भने ग्रहको बाधा छ। मैले फेरि पनि भनिदिन्छु, आँखा हेर्नको लागि कुनै दुविधा छैन, सामान्य पञ्चाङ्गको ज्ञान हुनु पर्यो, त्यो पहिला गएर गुरुसँग सिक्नु पर्यो कसैसँग, होइन, यत्तिकै पनि जानिन्छ आफै, त्यति ठुलो कुरो छैन। आज तिथि के चल्दैछ, नक्षत्र के चल्दैछ, त्यो मान्छे आउँदाखेरि कुन लग्न छ, होइन, के बार हो, कुन प्रहर चलिरहेको छ, यति 5वटा कुरा तपाईँले जान्नुभयो। आजको तिथि, आजको नक्षत्र, आजको बार, आजको प्रहर, अनि गएर लगन। लग्न भनेको त्यो प्रहर भनेको चाहिँ समय अनुसार फरक हुन्छ है, अनि गएर लग्न पनि समय अनुसार फरक हुन्छ, अरू कुरा एउटै भए ती कुराहरूलाई जोड्ने अनि त्यसलाई 8ले भाग गर्ने। मैले फेरि भन्दैछु, 3 र 7 शेष आयो भने देवताको बाधा, भाकलले गर्दा यस्तो भएको छ। 2 र 8 शेष आयो भने पितृबाधा, पितृदोष छ। 4 र 6 शेष आयो भने भूतप्रेतको बाधा छ। 1 र 5 शेष आयो भने ग्रह बाधा छ, ग्रह शान्ति गराउनु पर्यो। भाकलको बाधा आयो भने भाकल बुझाउन जानु पर्यो। पितृदोष आयो भने पितृदोष शान्ति गर्ने विधि गर्नु पर्यो। 4 र 6 आएर भूतप्रेतको दोष देखियो भने लागो भागो देखियो भने त्यो लागो भागो हटाउने, भूतप्रेत हटाउने उपाय गर्नु पर्यो। र 1 र 5 शेष आयो, ग्रह बाधा आयो भने ग्रह शान्ति गर्यो। यति तपाईँले काम गर्नुभयो भने तपाईँले कुनै पनि व्यक्तिको आखत हेर्न सक्नुहुनेछ। यो आखत हेर्ने अत्याधिक सजिलो तरिका उपाय हो, तपाईँले सबैले गर्नुहोस्। त्यसका लागि यो भिडियो हरेक ठाउँमा हरेक व्यक्तिहरूलाई सेयर गरिदिनुहोस्। कतिपयले मलाई अब यहाँनिर भन्नुहोस्, यस्तो कुराहरू सामाजिक सञ्जालमा बताउने भनेर, त्यस्तो भन्ने मान्छेहरू भन्दै जानुहुन्छ। तपाईँ हामीहरूको काम भनेको एउटा गुरु एउटा पण्डितको काम भनेको यो कुराहरू बाँड्दै जाने हो, हामीले बाँड्दै जान्छौँ, त्यसमा हामीलाई कुनै दुःख छैन। हजुरहरूलाई पनि मन पर्यो भने भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनकि तपाईँका लागि भिडियो बनाएर आइसकेपछि तपाईँको पनि सानो कर्तव्य हुन्छ भिडियो सेयर गर्ने। पक्कै पनि सेयर गरिदिनुहोस् भन्दै यदि हजुरहरू मलाई काठमाडौँमा आउनुभएको छ र काठमाडौँमा भेट्ने इच्छा छ, चिना टिपन कुण्डली बनाएको छैन, बनाउने इच्छा छ, ग्रह शान्ति, पूजापाठ, दोष शान्तिहरू गर्ने इच्छा छ, घरमा सप्ताह वाचन, पुराण कथाहरू लगाउन खोज्नु भएको छ, कथा वाचनको लागि बोलाउने इच्छा छ भने तपाईले मलाई भेटेरै निमन्त्रणा गर्न सक्नुहुन्छ, ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुन्छ, पूजापाठ गराउन सक्नुहुन्छ। भेट्न सकिँदैन, टाढा हुनुहुन्छ भने फेसबुक मेसेन्जरमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिना टिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ। नोट, आखत भने मैले मोबाइल फोनबाट हेर्ने गरेको छैन, मैले आखत भन्दा पनि जोखाना हेर्ने गर्छु। जोखाना फेरि अलि फरक विधि होइन। जोखानाको लागि अथवा चिना टिपन कुण्डली चाहिँ तपाईले घरमै बसेर पनि हेराउन सक्नुहुनेछ।